सरकारले आर्थिक वर्ष 2082-83 देखि नै कुनै पनि कर्मचारीहरूको व्यवहार नबेहोर्ने र सम्पूर्ण कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय गरिसकेको छ। सोही सन्दर्भमा आजको यो मेरो भिडियोमा सामाजिक सुरक्षा कोष भनेको के हो, यसमा को को आबद्ध हुन सक्छ, यसमा आबद्ध हुने व्यक्तिहरूले के के फाइदा पाउन सक्छ, कति पर्सेन्ट यसमा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ लगायत विभिन्न जानकारीहरूको भिडियो यो बनाउँदैछु। आशा छ यो भिडियो यहाँहरूलाई मन पर्नेछ। सबभन्दा पहिले त सामाजिक सुरक्षा कोष के हो त? एउटा कोष हो जसमा कुनै पनि कर्मचारी, चाहे त्यो औपचारिक क्षेत्रको होस् कि अनौपचारिक क्षेत्रको होस् कि वैदेशिक रोजगारमा रहेको कर्मचारी होस्, कामदार होस् कि अथवा स्वरोजगारमा रहेको कामदार होस्, उनीहरूले के गर्न सक्छ त? यसमा आबद्ध हुन सक्छ। उनीहरूले सरकारले तोके अनुसारको महिना महिनामा योगदान गरे बापत उनीहरूको योगदानको आधारमा पछि गएर के पाउँछ त? फिर्ता पाउँछ हैन। यसमा जम्मा गरे बापत कर छुट पनि पाइन्छ यो जम्मा गर्ने बेलामा लगायतका विषयहरू यसमा मैले समेटेको छु। यो भिडियो यहाँहरूले हेर्नुभयो भने पुरै कुराहरू मैले यहाँ राखेको छु। यो भिडियो यसरी म अगाडि बढाउँदैछु। यसमा को को जोडिन सक्छ त? यसमा औपचारिक, अनौपचारिक तथा स्वरोजगारमा रहेको व्यक्ति यस कोषमा आबद्ध हुन सक्छ। त्यसै गरी हैन यसमा रहेको सुविधाहरू यहाँहरू हेर्दै हुनुहुन्छ स्क्रिनमा हैन, के के सुविधाहरू रहेको छ यहाँ मैले देखाउँदैछु स्क्रिनमा हैन। यहाँहरू आफै पनि हेर्न सक्नुहुँदैछ। त्यसैले म यहाँ बोलेर भनिरहेको छुइनँ, स्क्रिनमा हेर्दै हुनुहुन्छ हैन। वैदेशिक रोजगारमा रहेका श्रमिकले पनि छुटहरू पाउन सक्छ यसमा जोडियो भने, त्यो कुरा पनि मैले यहाँ राखिदिएको छु। अन्य व्यवस्थाहरू यसरी हैन हेर्दै हुनुहुन्छ, कसरी सूचीकृत हुने भन्ने कुरा यहाँ मैले राखेको छु, त्यो पनि यहाँ छ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबै कुरा मैले यहाँ राखिदिएको छु। अन्य कुरा भिडियो मार्फतै हेर्दै हुनुहुन्छ। आश्रित परिवार सुरक्षा योजना को सीमा तथा शर्तहरू पनि यहाँ रहेको छ हैन। सबै कुरा यहाँ स्क्रिनमा आइरहेको छ, त्यसैले मैले यहाँ वर्णन गर्न चाहिनँ। वृद्धावस्था सुरक्षा योजनाको सीमा तथा शर्तहरू, आश्रित परिवार सुरक्षा योजनाको सीमा तथा शर्तहरू, दुर्घटना तथा अशक्तता सुरक्षा योजनाको हैन, अनि कर छुट लगायत अन्य व्यवस्थाहरूको बारेमा यो भिडियोमा यहाँ मैले जानकारी दिएको छु। आशा छ यो भिडियो यहाँहरूलाई मन परेको छ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।